यस्तै स्टार्ट छोडिदिनुहोस् यस्तै।
उहाँले यहाँ योगदान दिनुभयो, यो हामी बिर्सिने छैनौँ।
पुरै बनाउनुहोस्, म काट्छु, काट्नु पर्दैन।
उहाँको योगदानलाई यो विद्यालय स्मरण गर्दछ र गर्नेछ। र यही सिलसिलामा उहाँलाई यही सामान्य अनौपचारिक कार्यक्रमको माझबाट हामीले विदाई गर्नेछौँ र भोलिदेखि प्रकृति म्याडम विगत जस्तै क्लासमा हामी माझ हुनुहुने छैन र त्यो ठाउँमा अर्को एकजना सर आइसक्नु भएको छ। जीवन यस्तै हो, भेटघाट हुन्छ, रमाइलो हुन्छ, सुख दुःख, सङ्घर्ष, प्रेम, बिछोड यी जीवनका पाटाहरू हुन्, सबैको जीवनमा आउँछन् जान्छन्। हिजो हाम्रो मेलन थियो, आज उहाँ हामीबाट छुट्टिँदै हुनुहुन्छ। त्यसैले मैले धेरै भूमिका नबाँधिकन हाम्रो परिवारको सदस्य भएर बस्नु भएको म्यामलाई आज हामी बिछोडको अवसर जसको लागि पनि पीडा नै हुन्छ,
उसलाई दिनु नि त आर्यनलाई, पछाडि हो, उभिएर दिएर आउँछु। स्टार्ट भयो फेरि।
कक्षामा गएर उहाँलाई टिका र खादा लगाएर आज हामी हाम्रो माझबाट लाई विदाई गर्दैछौँ। विद्यार्थी भाइ बहिनीहरू, उहाँ हामी माझबाट छुट्टै हुनु विद्यार्थी भाइ बहिनीहरूलाई पनि मैले प्रतिनिधि रूपमा बोलाएँ। सरहरूले पनि म्याडमहरूलाई पनि मैले टिका लगाइदिन र विदाई गरिदिनको लागि आग्रह गरेँ। उहाँको भावी जीवन, भावी कार्यक्षेत्र पूर्ण रूपमा सफल रहोस्। हामी सम्पूर्ण विद्यार्थीहरू उहाँलाई यही कामना गर्दछौँ। भावी जागिरे जीवन अथवा आफ्नो कार्यक्षेत्र अर्को ठाउँमा छिट्टै प्राप्त होस् र जीवन निर्वाहको बाटो जोडियोस्, यही आग्रह गर्दछौँ। एकै ठाउँमा सहज भएन, उहाँको प्रकृति यस्तै प्रकृतिको स्वरूपमा आउनुभएको थियो। केही समयको सफलताको शुभकामना पनि हामी यही ठाउँबाट दिन चाहन्छौँ। म्याडमहरूले पनि टिका लगाएर उहाँलाई सम्मानका साथ उहाँको योगदानलाई स्मरण गर्दै यो विद्यालयमा खर्चेको समयले पक्कै पनि उहाँलाई भावी जीवनमा यो अनुभवले अर्को बाटो पहिलाउन सहज हुनेछ भन्ने 4-5 महिनाको छोटै समय भए पनि तपाईँ हामी माझ एकदमै मनमुटुमा बस्न सफल हुनुभयो। उहाँले आफ्नो अटुट केही छाप यो विद्यालयमा छोडेर जानुभएको छ। विद्यार्थी भाइ बहिनीलाई ज्ञान गुण बाँडेर जानुभएको छ। जाने आउने बस्ने यी प्रक्रिया सामान्य नै हुन्, जीवन यस्तै छ है। छिट्टै उहाँलाई हामी अर्को ठाउँमा स्थापित भएको हेर्न चाहन्छौँ। सबैको आशीर्वाद, सबैको माया उहाँलाई लागोस् र अर्को ठाउँमा उहाँको पदस्थापन अथवा उहाँको जीवन निर्वाहको बाटो जोडियोस्, यही कामना, यही विश्वास हामी सबै गर्न चाहन्छौँ। अब विद्यार्थी भाइ बहिनीहरू पनि टिका लाएर उहाँलाई ससम्मानका साथ एउटा गुरुप्रति विद्यार्थीले देखेको श्रद्धाभाव पनि हो, हेर्नुहोस् अटुट सम्बन्ध पनि हो। जीवनमा थुप्रै ठाउँहरूमा भेट हुन सक्छ। विद्यार्थी र शिक्षकको सम्बन्ध तपाईँहरू राम्रो ठाउँमा गएर भोलि भेट हुन सक्छ। त्यसै पालै पालो हल्ला नगर्नुहोस्।
हिजो तिमीहरूले धेरै मालाहरू बनायौ, आज एउटा माला पनि राखेनौ है।